पर्वको अवसरमा उँभौली साके पूर्णेलाई दशमीको दिन यो पर्व मनाउन लागिरहेका छौँ र यसलाई औपचारिक रूपमा सुरु गरौँ भन्ने हाम्रो कार्यक्रम रहेको छ र यसलाई औपचारिकता प्रदान गर्न भुजेल समाज सेवा समिति जिल्ला कार्य समितिका अध्यक्ष श्रद्धेय श्री मणि भुजेललाई म यस पूजाको अध्यक्षता आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। अध्यक्षताको अनुमति लिएर मरणका निमित्त म हार्दिक निवेदन गर्दछु।
नमस्कार।
म अतिथि आसन ग्रहणका निमित्त भुजेल समाज त्यस पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
प्रकृति पुजारी होइन त।
आजका स्थानमा अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। हामी प्रकृतिको पूजक भएकोले हुनुहुन्छ, त्यहीँ त्यहीँ बसिदिएर
भन्न चाहन्छु। सम्ममा हामीले मनाइसक्नुपर्ने भएको हुँदा विशेष गरेर आजको दिनलाई हामीले यसलाई चुनेका छौँ र यस स्थानमा लगभग यो आजको दिन सहित गरेर 3 पटक हामीले यसरी पूजा गऱ्यौँ भने योभन्दा पहिला हामीले अहिलेको छथर जोरपाटी गाउँपालिकाको ताङखुवामा पनि हामीले यो पूजा समारोहहरू गरेका थियौँ। हाम्रो फोनैबाट कम्युनिकेसनलाई आधार मानेर पनि यहाँहरूले स्वागतलाई सहर्ष स्वीकारेर पाल्नु भएको छ।
हेलो, म आउँछु दाइ, कार्यक्रम सकिन आँट्यो, सकिन आँट्यो। यहाँ के अरे उसमा छ नि त अहिले नेन फिल्ममा।
आजको कार्यक्रममा विशेष गरेर प्रमुख अतिथिको रूपमा हुनुहुन्छ धनकुटा नगरपालिका हाम्रो वडा नम्बर 6 वडा कार्यालयको तर्फबाट वडाध्यक्षज्यू हुनुहुन्छ, मिलन खड्गीज्यू हुनुहुन्छ। त्यस्तै गरेर जनजातिकै विषयमा कलम चलाएर विभिन्न आवाजविहीन जनजातिहरूको आवाजलाई बुलन्द गर्नको लागि एकदमै अहोरात्र खटिरहनुहुने जनजाति पत्रकार महासङ्घ फोनिज भनेर भन्छौँ हामी, कोशी प्रदेशको अध्यक्ष हुनुहुन्छ सन्तवीर तामाङज्यू। म उहाँलाई पनि हृदयदेखि स्वागत र सम्बोधन गर्न चाहन्छु।
बालकुमार भुजेल, हाम्रो संस्कार संस्कृति अध्ययन मञ्च केन्द्रीय समिति सल्लाहकार सदस्य म। र हाम्रो जन्मदेखिको मृत्युसम्मको कर्म चाहिँ हामीले हाम्रै आफ्नै कल्चरबाट गरिन्छ। र मैले लगाइरहेको वेशभूषा, यसलाई लुप्तो भन्छ, यसलाई हालदुला भन्छ, यसलाई भोट्या,
यता ध्यान दिनु होला
सबैको आफ्नो आफ्नो अर्थ छ। त्यसले गर्दाखेरि हामी भुजेल जाति 59वटा जनजाति मध्येको भुजेल जाति, त्यसमा पनि हामी प्राकृतिक पूजक, धर्मै हाम्रो प्राकृतिक पूजक।
अध्यक्षज्यू।
र अरूले चाहिँ प्राकृतिकको पूजा मात्रै गर्नुहुन्छ। सृष्टि हुन्छ, सृष्टि हुँदाखेरि पृथ्वीमै रहन्छौँ, अन्न उत्पादन गर्नु पर्यो, घर जग्गा जमिनहरू। वैज्ञानिकहरू हुनुहुन्छ, जति तपाईँ हामी सुगर, प्रेसर, अल्सर, क्यान्सर विभिन्न रोगको भारी बोकेर हिँडिरहेछौँ, त्यसलाई चाहिँ केले निको पार्छ भन्दाखेरि चाहिँ जङ्गलबाट निक्लेको जडीबुटीलाई प्रशोधन गरेर बनाइएको भनेपछि यही चिज छ। जति जुन तरिकाले हामीले मोडिफाई गरे पनि जे गरे पनि हामी चाहिँ नेचुरल कुरामै हामी फर्किन्छौँ। त्यसले गर्दाखेरि प्राकृतिक धर्म मान्ने चाहिँ नेपालमा दुई जातिहरू हुन्छ। एउटा तराई जाति छ पश्चिममा र भुजेलहरू, अर्को चाहिँ भुजेलहरू प्राकृतिक पूजकै भनेर धर्मै प्राकृतिक पूजा। हाम्रो अरूको हिन्दू लेख्नुहुन्छ, किराँत लेख्नुहुन्छ, मुस्लिम लेख्नुहुन्छ, जैन लेख्नुहुन्छ, हाम्रो चाहिँ धर्ममै प्राकृतिक पूजक भनेर आएको छ। हजुरहरूले अब कतिलाई थाहा नहुन सक्छ। यसले गर्दाखेरि मैले यति भन्दै म हजुरहरूलाई चाहिँ अलिकति आजको विषयमा चाहिँ यो हामीले चाहिँ 553देखि स्टार्ट गरेर 1372सम्म चाहिँ हामीले यसरी सामूहिक रूपमा चाहिँ पूजाआजा गर्ने हाम्रो मुख्य चाड। जसरी अहिले हामीले चाहिँ हिन्दू राष्ट्रमा छौँ, त्यसले गर्दा दसैँ तिहारहरू माने जस्तै हाम्रो चाहिँ मुख्य चाड चाहिँ यो हो। हाम्रो उधौली र उँभौली, अनि हामी माघे मा मनाउँछौँ, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, चैतेलाई विशेष गरेर चाहिँ मनाउँछौँ। यतिखेर चाहिँ टाढा टाढा रहेका चेलीबेटीहरू आफ्नो आफन्त दाजुभाइ दिदीबहिनीहरूलाई पनि बोलाउने, हामीले चाहिँ उहाँहरूलाई सम्मान साथ उपहार दिने कार्यक्रम पनि रहेको हुन्छ। त्यसले गर्दाखेरि हामी त्यसरी प्रत्यक्ष देख्ने देउतालाई चाहिँ मान्दछौँ। यथार्थ कुरा हामी नेचुरल प्राकृतिलाई नै मान्छौँ। त्यसले गर्दाखेरि मैले चाहिँ आज यति भन्दै यो कार्यक्रममा चाहिँ उद्घाटन मेन खरो भनेको चाहिँ प्रमुख अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यो
ताली अलिक पुगेन।
अनि उहाँलाई क्रमशः गर्दै जानुभयो।
पार्वती राई उपस्थित हुनुहुन्छ, उहाँलाई तालीद्वारा स्वागत गर्दै अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दै पूजा रामेबाट पूजा विधि सुरु गर्न र पूजामा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
कुण्ड।
फुल चढाइदिनु अनि बत्ती जाँडे नहोस्। अब बर्खा लागेको बर्खा चाहिँ अब हामीले प्रयोग गरेका औजारहरू सबै सामग्रीहरूले चाहिँ कुनै पनि सबै कुनै पनि हाम्रा इष्टमित्र भेट पर्दै गएका घर गाउँ सहर छिमेकीलाई सबै नराम्रो होस्, कुनै पनि चाहिँ असस्य नहुन् यो कामहरू।
दर्शकवृन्द नमस्कार। म यतिखेर धनकुटा नगरपालिका वार्ड नम्बर 6 स्थित साकेला पार्कभन्दा केही परतिर सल्लेरी वनमा छु र यो साकेला पार्क र हातमाराको बीच भागमा पर्दछ र जहाँ भुजेल समुदायको भुजेली पूजा आराधना गर्ने स्थल देवीस्थल रहेको छ र हरेक वर्ष भुजेल समुदायले आफ्नो पूजा रामे पुजारी ल्याएर यहाँ भुजेली पूजा गर्नुहुन्छ। विशेष गरेर उधौली पर्वको समयमा र उभौली पर्वको समयमा यो पूजा गर्नुहुन्छ उहाँहरूले। र विशेष गरेर भुजेल समुदायले प्राकृतिक पूजा गर्नुहुने हुँदाखेरि यहाँ आज भुजेल समुदायका पूजारामे पुजारीबाट यो उभौली पर्वको अवसरमा पूजा आज भइरहेको छ र कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ धनकुटा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष मिलन नेवा खड्गी। भुजेली पूजाको मुख्य पूजारामे हुनुहुन्छ बालकुमार भुजेल र उहाँले आज भुजेल समुदायको संस्कार संस्कृति र विधिमा रहेर यो भुजेली पूजा गरिरहनु भएको छ र यहाँ विभिन्न सङ्घ संस्थाका अतिथिहरू र भुजेल समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूको विशेष उपस्थिति रहेको छ र हरेक वर्ष यही ठाउँमा भुजेल समुदायले भुजेली पर्वको अवसर पारेर पूजा आराधना गर्ने गर्दछन्।
हजुरहरू सबैलाई म अनुरोध गर्नुको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा सामूहिक रूपमा हाम्रो चाहिँ परापुर्खकालदेखि यो चाहिँ अहिले होइन, आदि हाम्रो राज्य समाप्त भइसकेपछि तहस नहस गरिएपछि त्यस पछाडिको अवस्थामा चाहिँ हामीले सामूहिक रूपमा चाहिँ गर्न छोडेर घर घरमा अघि कतिजनाले भन्दै हुन्थ्यो, बुवा म आमाहरूले भन्दै हुन्थ्यो हामीलाई यसको बारेमा थाहा छैन, थाहा पनि गर्दाखेरि जुन ठाउँमा जसको बाउले चाचा जसको छेउमा हामी बसेछौँ उहाँको संस्कार र संस्कृति हामीलाई आउँछ। सेवा सेवानु गोड लगाइছে बन्दगी राधे राधे प्रणाम जोजोलोपा फ्यापुला सेवानुङ चाहिँ सट्टाकाई सेवानुङ। यतापट्टि यो अहिले तपाईँहरूलाई बाँडिरहनु भएको छ यो एउटा फुल। हामी चाहिँ प्राकृतिक पूजा गर्ने प्राकृतिलाई नै मन पराउँछौँ र हामी चाहिँ जन्मदेखि मृत्युसम्म जान्छन्। र हामीले मैले अघि पनि भनिसकेँ, हामी चाहिँ भुजेलहरू चाहिँ प्राकृतिक पूजाको धर्मै हाम्रो चाहिँ प्राकृतिक धर्म। हामीले लेख्दा पनि हामी त्यसरी नै लेख्छौँ। नेपाल सरकारले नि तिमीहरू चाहिँ जनजाति 59वटा जनजाति मध्येको तिमीहरू भुजेल जाति र तिमीहरू 10औँ लिस्टमा हुनुहुन्छ भनेर। र मैले यो पढिरहेको किताब पनि नेपाल सरकारले छपाइदिनु भएको। वर्षमा दुईपल्ट मङ्सिरे पूर्णिमा वैशाखी पूर्णिमामा हामीले गर्ने गर्छौँ। र हामी चाहिँ हामीले लगाउन लागेको बाली नाली हामीले प्रयोग गरेका जनहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि हामीले काम लाउँदा हामीसँग सघाउमा आउँदा हामी जाँदा कुनै पनि त्यस्तो खालको घटनाहरू नहोस्, हामीले प्रयोग गरेको सामग्रीहरूले हामीलाई कुनै पनि क्षतिहरू नपुगोस्, देश परदेशमा भएका आफ्ना आफन्तहरू र छर छिमेकी हाम्रो राष्ट्रलाई सबैलाई सधैँभरि सुख शान्ति समृद्धि दीर्घायुको कामना होस् भनेर चाहिँ हामीले यो पूजा गर्छौँ। त्यस पछाडि हामीले न्यामको पूजा गर्छौँ। न्याम भनेको हाम्रो भुजेल भाषामा सूर्य र हाउसिरिङ बाईको पूजा गर्छौँ। त्यस गरेर हाम्रो बाईको कसैले पनि गर्दैन भन्नुभएको थियो अघि कतिजनाले होइन। हामीले पहिला पहिला सामूहिकमा गरेको हो, पछि गएपछि हाम्रो राज्य खोसिसकेपछि त्यस पछाडिको अवस्थामा चाहिँ हामीले जुन जसको सङ्गतमा छौँ, जसको बाहुल्यता छ, उहाँहरूकै संस्कार उहाँकै कुललाई हामीले गरिदिएको कारणले गर्दाखेरि अनि हाम्रो जान्दैनौँ, हामीले यसो गर्दैनौँ भनेर अघि कुरा आएको थियो। हो, हाम्रो मेन हाम्रो भुजेलको चाहिँ के हो त भन्ने कुरा चाहिँ मलाई व्यक्ति व्यक्ति विशेषको कर्महरू पूजा, यो मेन कुल पूजा हामीले सामूहिक रूपमा गर्छौँ, घरमा पनि गर्न पाइन्छ, घरमा पनि गरेर त्यो गरेर र यो चाहिँ पूर्णिमादेखि हामीले पञ्चमीसम्ममा हामीले गर्ने गर्छौँ। हाम्रो चाहिँ पाङदुरे नाच भन्छ, हाम्रो डान्सलाई सुन्दाखेरि अचम्म पनि लाग्छ नसुनेकोलाई पाङदुरे भनेर है, कोही कोही वर्ड सुन्नु भएको छ। हाम्रो कल्चर भने जस्तै होइन, अब के अरे हाम्रो चाहिँ पाङदुरे भन्छ नाच्ने छ। यो चाहिँ पश्चिममा हाम्रो भुजिनिधि क्षेत्र भनेको हाम्रो भुजेलको थाकथल हो। हामी चाहिँ मूलवासी जनजाति भन्छौँ, आदिवासी भन्छौँ। आदिवासी भन्ने अर्थ चाहिँ के भने आदिमकालदेखि हाम्रो चाहिँ यो भूमिमा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ पुर्खाहरू उत्पत्ति भएर चाहिँ यहीँ बस्नुभएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब आदिवासी भनेर भनिन्छ। अब कतिले चाहिँ आदिवासीको अर्थ छुट्टै छुट्टै आदि पुर्खा चाहिँ उतै बितेको रहेछ, पछि आएर बसेको भन्ने कुरा पनि लाउनु भएको छ। अब जति हामीले जे बुझेको छौँ त्यति नै जानेको छौँ, तर तृप्ति छ भने हौ हुनुहुन्छ। म चाहिँ हाम्रो भुजेल भाषामा भनेको दिदीहरू हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, बहिनी ज्वाइँहरू हुनुहुन्छ। मेरो आफ्ना आफन्त मान्यजनहरू सम्पूर्ण खरोहरूलाई म हृदयदेखि नै सक्तकाई सेवानौँ भन्न चाहन्छु। र हजुरहरूले चाहिँ सुरु गर्नुभयो हुन्छ है।
रातो रङ।
शक्तिमान जय शक्तिमानका तोङ्गा हात इति पृथ्वी जगत लाङ्गा हात न त हजुर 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 त्यहाँबाट हे मचा बता बदे केमा परिवार पला पला तु बारमा छाक बता कुम्बेता कोइ चम चलम गलमा उतापति केमा परेता नि अज्ञानी मना ज्ञान मना बुद्धि विवेक नाका हात सेवानु सेवानु नाङ्गा हात तोगा हात ले बता हे नमा हात रिन्ति लग चम चलंग जबन जग बिने बेता हात गेबे ले मते इतल हात सेवानु नानी बाली बाली हात न बाला बच्चा हात बत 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 तो बेता हात नि त उदल त लेमा हात हातीला हात नि
हामी हिँड्नु।
दर्शक यहाँ भुजेली पर्वमा पूजा आजा भइरहेका छन् र भक्तजनहरू धुपबाती फुल अक्षता चढाइरहेका छन् र यहाँ भुजेल समुदायका पुजारी पूजारामेबाट चाहिँ बालकृष्ण भुजेलबाट पूजा भइरहेको छ, मन्त्र वाचन भइरहेको छ र भक्तजनहरूले यो देवस्थलमा अक्षता फुलहरू चढाउँदै हुनुहुन्छ।
सक्त सक्ता रही बेता हात न विद्या बेता हात लो बेता हात ढुङ्गा हात बादा बिदा तपा परलका छेक बेता हाना गाइका सम्झे बेता हाना त हे नमा हाउछिरी तिराङ्गा त फुइता गोइचट ममत त हातला बेता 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 हात नाङ्गा नाङ्गा आशीर्वाद भयो नाङ्गा हात सेवानु सेवानु भन्छ चाहिँ हजुरले ढोकिदिनु होला। हाउछिरी तिराङ्गा हात नाङ्गा त ढोकढोकी राङ्गा त सदिना हात नाङ्गा मालिक नाङ्गा प्रत्येक पुललाङ्गा हाँगा तिरेर त लाङ्गा त प्राण हात नाङ्गा हात बिना दैता संसार सोचुङ हात न गाइता हात संसार त संसार त नाङ्गा हात अज्ञानी त अडाइती मुना हात न त इतुल हात प्राण हात सुरत नाङ्गा हेता लाख लाख पटक हात नाङ्गा बेता सेवानु सेवानु गर्दा हजुरले सबै कुराहरू सम्झेर ढोकिदिनु होला। टाके नाङ्गा हात नियम अनुसार हात मौका परिवर्तन गेपी मुना हात इतुलो अवस्था हाङ्दा सोतका ब्रह्म हात नवता सुरजे गम हात कुरले लेबेता हात अडे बेता हात गोर बेता हात बेता हे नमा हौसरी तिराङ्गा ता पैता कला सता गच चम चलम सबता बने किमा परिपटा काइता कल्दा कम्बेता प्रार्थना राति मुना हात सेवानु सेवानु नि सक सक सक्ता साली हात औसिरी नागा हात अमित तला बेता हात नाङ्गा बेता इता गतला त नागता आराधना राति मुना हात सेवानु इता लम हात सक सतमारा दीर्घायु कामना रा बेता नाङ्गा ता सेवानु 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 निका तिराङ्गा ता पैता कला सँग त जे जे गइछ चम चलम बिता बेता किमा बजा यता प्राण हात यति यति प्राण जगत हात मालिक हात तङ्ग हात तङ्ग हात निगा हात संसार प्राण दशा अडाइती मुना नाङ्गा हाङ्दा खोला खोला लाङ्गा हात जुमे बेता हात सुरुता गमे हात भूमि हात मालिक गमे हात बनाइ बेता नाङ्को हात तिरेबतला प्रहारित हात पृथ्वी जगत हाङ नजर रमणीय इता बेता जगत अडाइ बेता नाङ्को बेता हात मुना इतलो प्राण सुरत सेवानुङ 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 ढोकिदिनु होला।
पूजारामे बालकृष्ण भुजेलबाट, बालकुमार भुजेलबाट पूजा आराधना मन्त्र वाचन भइरहेको छ। यो भुजेली पूजामा भक्तजनहरू लमलस्कर लागेर पूजा गर्दै हुनुहुन्छ, फुल अक्षता चढाउँदै हुनुहुन्छ। विशेष गरेर नेपालको 59 आदिवासी जनजातिहरूमध्ये आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अन्तर्गत सूचीकृत जातिमा पर्छ भुजेल समुदाय। र भुजेल जातिले विशेष गरेर प्रकृतिलाई पूजा गर्ने, प्रकृतिसँग रमाउने जातिभित्र भुजेल जाति पर्नुहुन्छ।
यही चाहिँ हात इता तल हात यात्रा हाङ इता गन्डे प्रलग हात निगाकाई ताक पाइराइता लाला बाला हात वस्तु भाव रक्षा नाङ्को हात बेता हात गत बेता हात शुद्ध गेपा हात प्रार्थना राति मुना आगे त बेता हात निज जमै जमै हात तुका परलगा तपा बाला बेता हात नङ्गा बेता हेता हे नमा आउँछ तिराङ्गा त पैता अड्डा बाली फला फुला घाँस पाता नाङ्गा हात निपारा हात बेता हात निम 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 छाका बेता पिउँदा कुम्बेता सेवानुङ सेवानुङ फेरि सबैले ढोकिदिनु होला,
र आज त्यही क्रममा यहाँ भुजेली पर्वको रूपमा यो उभौली पर्व यो मनाइरहेको छ। र दर्शकवृन्द, म तपाईँलाई के पनि जानकारी गराउँ भने यो धनकुटा नगरपालिका वार्ड नम्बर 6 मा पर्दछ यो ठाउँ। र यहाँ भुजेल समुदायको अग्रज अगुवा भुजेल सेवा समाजका प्रदेश समितिका सचिव जयपूर्ण भुजेल पनि यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रा दिपक भुजेल, त्यसै गरी सरोज भुजेल, त्यसै 6 नम्बर वडाका वडा अध्यक्ष हाम्रा मिलन नेवा खड्गी, आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका पूर्व निवर्तमान अध्यक्ष रबिन खड्गी, जनजाति महासङ्घका अध्यक्ष हाम्रा पार्वती राईज्यू पनि यो पूजामा सरिक हुनुभएको छ।
सुन्दै पनि गर्नु होला हजुरले मजाले अनि ढोक्नु एकदमै ध्यान दिएर हजुर। गर्नुहोला। धेरै सहायता इता भूमि जगत महाप्रभा प्रभता हाता तललाङा इतर हाता प्राणी देवता हाता देवता तति हाता हाता देव छत्ररूप हाँगा सक्त समान हाबेता असभा सम्झकर हाबेता संसार मालिक नाङ्गा लाकु लाकु नाङ्गा हाता सेवानौ इता हिमाल पहाड पहाड समतल मैदान हाबेता हाता मुबहता थाङ हाङता इता विभित्र तमुना हाता देवा हाता रावेता इता
र दर्शकवृन्द, तपाईँलाई के पनि जानकारी गराउँ भने यो ठाउँमा भुजेल समुदायले विशेष गरेर लोकतन्त्र प्राप्तिपछि पूजाआजा गर्न थालेका हुन् र यही ठाउँमा चाहिँ पूजाआजा गर्न थालेको 4 पटक भयो भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ।
नाङ्गता प्रति हिसाबता हाता नाङ्गता मोबहता बेता बितल बेता हाता नाङ्गा हौसरे तेरा हाता गोचम चला परिवारका नाङ्गा मुना संसारका
र यसअघि चाहिँ उहाँहरूले ताङखुवामा गर्नुभएको थियो र अब नियमित हरेक वर्ष यहीँ पूजा गर्ने उहाँहरूको योजना पनि रहेको छ।
बेता हाता गन्धे तल हाता छिटबता नाङ्गा हाता तमैता गोचचा मुमचा मचला प्राणी देवता नाङ्गा हिनमा हौसरी गोचचा मुमचा परिवारकाई फल फुल धुप आत्मीयता छाबेता नाङ्का उपसंहार हाबेता नाङ्गा हाता आशीर्वाद बयु नाङ्गा हाता यही नमाता गोचो मुचा मुमता हा बुता बजा किमा परिवारकाई फल फुल जडीबुटी हाता सुरता सीताला सुरता हाता मुता
यस विषयमा केही जानकारी म अहिले यहाँ भुजेल समाजका जिल्ला अध्यक्ष मणि भुजेलसँग केही कुराकानी गर्नेछु। म त यस्तो अल्छी थिइनँ त मेरो
हजुरले के कुरा के माग्नु भएको छ हजुरले यहाँ पाठ पूर्ण होस् भनेर हजुरले गरिदिनु पर्ने मनबाटै सम्झेर हजुरले।
भुजेल सेवा समाजका अगुवा, भुजेल सेवा समाज प्रदेशका सचिव, धनकुटा 6 निवासी बुद्धिजीवी अग्रज व्यक्तित्व जयपूर्ण भुजेल पूजाआजामा सरिक हुँदै हुनुहुन्छ भुजेली पर्वमा। यहाँ सेवा ढोक पनि भइरहेको छ।
को हाम्रो मिलन अरू त अहिले एकछिन
के भन्ने के दुवायो त अब?
होइन, त्यो धुप बालेको सुरक्षितै छ।
ए।
ए, हाम्रो पनि धुप लिएर आएको थिएँ त मैले त ढोक।
गर्दै अनि हजुरले सक्नु भने यतातिर आउनु होला है।
2052 सालदेखि मनाउन थालेको र धनकुटाको सन्दर्भमा भन्ने भने हामीले विगत आजभन्दा लगभग 8-10 वर्ष अगाडिदेखि यही ठाउँलाई आधार बनाएर भुजेली पर्व मनाउन सुरु गरिएको इतिहास पाइन्छ। यही ठाउँलाई भुजेली पर्वको स्थान थान तोकिनुको मुख्य रहस्य वा मुख्य कारण भनेको भुजेली कुवा। यहाँ नजिकै हाम्रो भुजेली कुवा छ, परम्परागत कुवा हो। आत्माराममा बस्ने बासिन्दाले दैनिक पानी उपभोग गर्ने क्षेत्र भुजेली कुवा यही हो र यो इतिहासदेखि त्यो भुजेली कुवामा आत्माराममा, विशेष गरी आत्माराममा रहनुहुने भुजेलहरूले यही समयमा पूजाआजा गर्दै आउनुभएको इतिहासलाई जोडेर हामीले यस क्षेत्रलाई भुजेली थान बनाएका थियौँ। आजभन्दा 8 देखि 10 वर्ष अगाडिदेखि हामीले यस स्थानलाई भुजेली थानका रूपमा
एउटा छुरी पठाइदिनु न, एक दुईवटा खाली छ भने छुरी।
पूजा गर्दै आएको क्षेत्र यो रहेको छ र यो गौरवान्वित महसुस गरेका छौँ। सम्पूर्ण भुजेल बन्धुहरूले यसलाई महत्त्वपूर्ण रूपमा हामीले लिएका छौँ। हामी यसमा उहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ। सर्वविदितै भयो, यो हाम्रो पूजा गर्ने स्थान नमिलेको कारणले 5 फन्का लाउन हामीलाई हम्मे हम्मे पर्यो। त्यति भुजेली पर्व मनाउने स्थानका रूपमा सांस्कृतिक धरोहरका रूपमा विकास गर्नलाई केही पहल कदमी हुनेछ भन्ने सम्पूर्ण भुजेलवासीहरूले आशा र भरोसा गरेका छौँ। हामी सामु हुनुहुन्छ सम्पूर्ण श्रद्धेय वडाध्यक्षज्यूको कार्यव्यस्तताले गर्दा म छोटो शुभकामना मन्तव्यका निमित्त म वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज भुजेली पूजाका श्रद्धेय हाम्रा अध्यक्षज्यू, हाम्रा पुजारीज्यू र एकल जाति संस्थाबाट पाल्नुभएका एकल जातिका अध्यक्ष सदस्यज्यूहरू, जनजाति पार्वती ज्यू आउनु सरको तर्फबाट टक्राउन चाहन्छु। समाज नमस्ते, सेवा नमस्ते। ले चाहिँ म पनि नेपाल खड्गी सेवा समितिको संस्थाबाट चाहिँ आदिवासी जनजातिको केही हाम्रा मागहरूलाई संशोधन गर्नलाई हाम्रो एकल जाति र तेह्रवटा संस्थाबाट पनि हामीले नेतृत्व गरेका थियौँ। आज खुसी लागेको छ।
मलाई गर्व लागेको छ। आदिवासी जनजाति जिल्ला समन्वय परिषदमा हामी जाँदाखेरि गर्दै खेल्दै गरेको दौडानमा चाहिँ तातै गरेर हामीलाई चाहिँ यहाँसम्म पुर्याउनु भएको थियो। किन भन्दाखेरि म पनि एउटा नेवार समुदायको छोरो र हामी पनि एउटा खड्गी समुदायको एउटा छुट्टै पहिचान भएको खड्गीहरूले गर्दाखेरि अहिले समावेशी ढङ्गले अहिले मलाई वडा अध्यक्ष बनाउनको लागि पनि भुजेली समाजलेहरूले पनि गर्दाखेरि पनि म यहाँ पुगेको छु। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो पनि यो देशमा चाहिँ केही सुन्ने नभएको हुनाले अहिले हामीले प्रदेश सङ्घ संस्था राख्न यो भुजेली पर्वमा आउनुभएका हाम्रा धनकुटा जिल्ला भुजेल समाज र नगर समाज र वडाको पहलमा हामीले केही प्रस्ताव राखेर यो कार्यक्रम गर्नका लागि भोलि तपाईँलाई आगामी दिनमा यो आउने वर्ष मात्रै होइन, 3 कार्यकालमा मेरो 3 वर्ष छ, त्यो 3 वर्षको कार्यकालमा चाहिँ यसलाई चाहिँ नयाँ परिमार्जित भएर अब आउने तपाईँको गत आउने वर्षमा पनि आबमा तपाईँहरूको भनाइ हामी सुनिश्चितता गर्दैछौँ। जमर्को गर्दा गर्दै पनि तपाईँहरूलाई अहिले हामीले धेरै दिन नसके पनि आउने यही बजेटमा चाहिँ तपाईँहरूलाई केही खाजाको लागि चाहिँ 20,000 चाहिँ तपाईँहरूलाई यसपालि चाहिँ हामी प्रदान गर्नेछौँ र तपाईँहरूको केही कुरा चाहिँ हामी विनियोजन गर्नेछौँ। तपाईँहरूको बजेट हाम्रो बजेट भन्ने कुरामा भन्दाखेरि धनकुटा वार्ड नम्बर 6 को विविधतामा गर्दैछ। सेवा नमस्ते, जोजोलपा जोरले नमस्ते।
भनेको थारू राणा भन्ने चाहिँ नि खास गरी पश्चिमी तराई भागमा चाहिँ नि पाइन्छ ती जातिहरू र त्यही जातिको बारेमा एकजना जीवन थारू भन्नेले चाहिँ नि त्यही जातिको पिएचडी गरेर उहाँ चाहिँ डाक्टर जीवन थारू राणा हुनुभएको छ र 60 जातिहरू चाहिँ नि सूचीकृत छन्। त्यस जातिहरू मध्येको भुजेल जातिले संस्कृति छ, आफ्नै छुट्टै थाकथलो छ। हामीले भुजेली खोला, बागलुङ क्षेत्रको भुजेली खोला वा हामीले चाहिँ नि यो तनहुँको क्षेत्रहरूलाई चाहिँ नि भुजेलको एउटा थाकथलोको रूपमा चाहिँ नि लिने गरिन्छ, जसले गर्दाखेरि हाम्रो ऐतिहासिक रूपमा चाहिँ नि त्यहाँ भएका गतिविधिहरूलाई हामीले चलचित्रका माध्यमबाट पनि हामीले चाहिँ नि प्रस्तुत गरेका छौँ भनेदेखि अहिले भुजेलहरूको छुट्टै एउटा शब्दकोश पनि निर्माण भइसकेको छ। दानराज रेग्मी पिएचडी गर्नुभयो। डाक्टर दानराज रेग्मीले चाहिँ नि यो भुजेलहरूको भाषा, संस्कार, संस्कृतिको विषयमा उहाँले अध्ययन अनुसन्धान गर्नुभएको छ। त्यस्तै गरी विभिन्न एकल जातीय यो खड्की सेवा समाजका चाहिँ नि नगर समन्वय परिषदका पूर्व अध्यक्ष लगायत आमा बुकुटाको तर्फबाट र सबै भुजेल बन्धुहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। र हामी यसपछिको कार्यक्रम भनेको यो धनकुटा नगरपालिकाको नगर समितिको पुनर्गठनको कार्यक्रम समेत रहेको छ र सम्पूर्ण भुजेल बन्धुहरूलाई उक्त कार्यक्रममा सरिक भइदिनको लागि र नगर समितिमा रहेर हामीले एउटा चाहिँ नि नगर समितिको चुस्त दुरुस्त एउटा समिति गठन गर्ने प्रक्रिया पनि छ। त्यो प्रक्रियामा पनि सक्रिय सामेल भइदिन आग्रह गर्छु। सम्पूर्ण अतिथि महानुभावहरूलाई हामीले एउटा चाहिँ नि दिँदै मेरो छोटो भनाइ पनि यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
उहाँ भुजेल समाज सेवा प्रदेश कोशी प्रदेशका संस्थापक सचिव हुनुहुन्थ्यो।
दर्शकवृन्द नमस्कार। म यतिखेर धनकुटा नगरपालिका वार्ड नम्बर 6 स्थित भुजेली पार्कमा भुजेली देवीस्थलमा छु र यहाँ भुजेल समुदायले धनकुटा जिल्लाका सबै भुजेल समुदाय भेला भएर यहाँ भुजेली पूजा गरिराख्नु भएको छ र यो अवसरमा यहाँहरूमाझ यो दृश्य जोडिरहेको छ र अहिले भर्खरै आफ्नो विचारहरू राख्दै हुनुहुन्छ भुजेल सेवा समाजका अगुवा अग्रज अथवा नेपाल आदिवासी जनसङ्घ पूर्व जिल्ला उपाध्यक्ष, जिल्ला समन्वय समितिका उपाध्यक्ष एवं सचिव जयपूर्ण भुजेल, भुजेल सेवा समाजका प्रदेश सचिव पनि हुनुहुन्छ।
केही अगाडि अर्को पुनर्गठन भएको छ। यति मात्रै होइन, 2052 सालमा धनकुटा जिल्लामा भुजेल समाज सेवा समिति गठन हुँदा उहाँ संस्थापक कोषाध्यक्षका रूपमा रहनुभएको छ र त्यहाँदेखि सँगसँगै अहिलेसम्म भुजेल समाज सेवा, भुजेल जातीय उत्थानका निमित्त लागिपर्नुभएका आदरणीय जेपी भुजेलज्यूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै विषयवस्तुहरू यहाँ आइसकेका छन् र यहाँ भुजेल समुदायका दिपक भुजेलले केही कुराहरू राख्दै हुनुहुन्छ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
र यो पूजा समारोहलाई हामी विधिवत रूपमा पूजा रामेद्वारा समापन हुँदैछ र औपचारिक कार्यक्रमलाई पनि हामी समापनतर्फ अगाडि बढ्न लागिरहेका छौँ। र त्यस अगाडि म सानो जानकारी गराउन चाहन्छु आदरणीय सम्पूर्ण अतिथि भुजेल समूह बन्धुहरूमा यो कार्यक्रम पश्चात हाम्रो खाजा नास्ताको कार्यक्रम रहेको छ।
यिनै दृश्यहरू तपाईँहरूमाझ यो भुजेली पर्वको अवसर राख्छु र यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आफ्नो पेज लामा सन्तेर युट्युब च्यानलमा पनि यो हेर्न सक्नुहुन्छ भने धनकुटा प्रेस.कमको पेजमा पनि हेर्न सक्नुहुन्छ।
यस मञ्चको यस भुजेली पूजा स्थलको ठिक।
तपाईँले चाहिँ यो दृश्यलाई लाइक, सेयर गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
मित्रहरू, विभिन्न एकल जातबाट जातीय संस्थाबाट पाल्नुहुने दिदीहरूलाई, बहिनीहरूलाई, आमा बुवाहरूलाई पनि विशेष विशेष धन्यवाद भन्दै आजको यो हाम्रो औपचारिक कार्यक्रमको अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। यस पछाडि हाम्रो धनकुटा नगरपालिका पूर्णको ध्यान समापनको घोषणा गर्न चाहन्छु।